पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे मायालाई।
जिन्दगीमा कहिलेकाहीँ भुल गर्नु भएको छ कि नै?
पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लैँदैन।
जिन्दगीमा भुल त हुन्छ मान्छेबाट, हरेक मान्छेबाट हुन्छ, भुल पनि भएको छ। एकदम पनि राजु परियार एकदमै मलाई राम्रो लाग्ने होइन, एकदमै राम्रो लाग्थ्यो। मलाई अहिले चाहिँ यो कलाकार भनेर मैले भन्न सक्दिनँ, सबै कलाकार उत्तिकै मनपर्छ, सबै सर्जकहरू उत्तिकै मनपर्छ।
हिजो कसैले रुवायो आज पनि।
दर्शकवृन्द नमस्कार, म दिल मगर। आज हामी यो स्टुडियोबाट चाहिँ हामी तपाईँ माझ उपस्थित भएका छौँ, जो हामीसँग एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, गीत सङ्गीतलाई धेरै मन पराउने, गाउने पनि, एउटा सङ्गीत प्रेमी, सङ्गीत पारखी पनि हामी भन्न रुचाउँछौँ उहाँलाई। आज हामी उहाँका थुप्रै गीतहरू सुन्नेछौँ र पक्कै पनि तपाईँले चाहिँ यो गीतहरू अथवा उहाँका गीतहरू चाहिँ कस्तो लाग्छ हेरेर चाहिँ हैन सल्लाह सुझाव दिनुहुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने आशा मनभरि सङ्गाल्दै अब हामी उहाँसँग चाहिँ कुराकानी गर्नतर्फ लाग्न चाहन्छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
एकदम। अनि के छ, सन्चै निको आराम हुनुहुन्छ?
म एकदमै ठिकै छु, सन्चै छु। तपाईँहरूले कस्तो छ बरु सुनाउनुहोस्।
एकदम, हामी पनि जनतन बाँचिराखेका छौँ।
एकदम पनि।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कुमार सङ्गम छेत्री, घर चाहिँ यता लुन्टीगढी 6 बोरीभाङमा पर्छ।
हजुर,
अहिले चाहिँ स्टुडियोमा तपाईँहरूसँग कुराकानी गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ है।
एकदम। हामी पनि आज यो समयमा चाहिँ तपाईँका गीतहरू चाहिँ थुप्रै गीतहरू चाहिँ एकदम राम्रो गाउनुहुन्छ भन्ने हिसाबले पनि होइन, त्यो सुनिरहँदाखेरि हामी आज यो भिडियो चाहिँ बनाइराखेका छौँ, सुट गरिराखेका छौँ। के छ आज भोलिका दिनहरू कसरी बिताइरहनु भएको छ, यहाँबाट चाहिँ सुरु गरौँ पहिले।
आजभोलिको दिनचर्याहरू त्यस्तै घरमै बसी बस काम होइन, घरमै आबद्ध छु। पढाइ चाहिँ स्थगित गरिसकेको छु, त्यस कारणले आजभोलि घरतिरै त्यही घरायसी काममै आबद्ध छु।
घरायसी काममै आबद्ध हुनुहुन्छ है।
हजुर।
सुरुमा हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानी गरौँला होइन। सुरुमा चाहिँ तपाईँका गीतहरू चाहिँ हामी सुन्न चाहन्छौँ, दर्शकलाई चाहिँ हामी सुनाउन चाहन्छौँ है।
हुन्छ, म विशेष चाहिँ लोकगीत, अरू गीत पनि धेरै मनपर्छ, तर विशेष चाहिँ लोकगीत मात्र मैले प्रायः गुनगुनाउँछु। ठिक छ, म एउटा पुरानो गीत मलाई एकदमै मनपर्छ, त्यो गीत गुनगुनाउँछु। राम्रो त त्यति सक्दिनँ पनि, म सुनाउँछु, कतिखेर मन पराइदिनु हुनेछ। पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे मायालाई डालेको फुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे मायालाई डालेको फुल भए। यति नै।
अत्यन्तै मार्मिक गीत, कस्तो मिठो चाहिँ गाउनु हो।
यो भुल भए माफ गर भुल भए यो गीत साँच्चीकै गाइरहँदाखेरि जिन्दगीमा कहिलेकाहीँ भुल गर्नुभएको छ कि नै?
जिन्दगीमा भुल त हुन्छ मान्छेबाट, हरेक मान्छेबाट हुन्छ, भुल पनि भएको छ, तर त्यो उसमा के भन्छ,
आज यो गीत मार्फत चाहिँ भनिदिनुहुन्छ माफ गर भुल भए होइन?
एकदम पनि कलाकारले पनि उहाँले पढेरै हो कि होइन, अब हरेक सङ्गीत संयोजन गर्ने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, त्यही भएर पनि यो गीत मलाई एकदमै मनपर्छ, त्यही भएर गुनगुनाउने कोसिस गरेको छु।
एकदम यो गीत सङ्गीत चाहिँ अहिलेको समयमा चाहिँ होइन गाइरहनु भएको छ, यो सुरुवाती चरण भनौँ अथवा सानैदेखि गाउने हो कि अथवा पछिल्लो समय अहिले चाहिँ गीत सङ्गीत मैले पनि गाउन सक्छु है भन्ने त्यो आँटका साथ पनि अहिले चाहिँ लागि परिरहनु भएको छ?
अब पहिले पनि सानैदेखि मैले हल्का हल्का गुनगुनाउँथेँ। जब मैले स्कुलमा पढ्दाखेरि, 9-10 पढ्दाखेरि अलिअलि स्कुलमा कहिले टिचर सर पहिले गइसक्नु भएपछि पछि गइसकेपछि कहिलेकाहीँ प्रतिभा सुनाउनु पर्छ, पछि आएपछि कारबाही भोग्नुपर्छ भन्नुहुन्थ्यो। त्यो हिसाबले मैले त्यहाँबाट अलिअलि गुनगुनाउन सुरु गरेको हुँ।
यो स्कुलमा चाहिँ यो विशेष गरी होइन शुक्रबारे कार्यक्रम भन्ने पनि हुन्छ, त्यसमा चाहिँ कतिको भाग लिनुहुन्छ यो गीत सङ्गीतको कार्यक्रम भइरहँदाखेरि?
हुन्छ। मैले त्यस्तो भाग लिएको छैन अहिलेसम्म, म स्कुलमा पनि लिएन है, म त्यत्तिकै त्यस्तो केही गरेको छैन।
यो गीत सङ्गीत धेरै यो विधाका पनि हुन्छन् होइन, लोक विधाका, आधुनिक विभिन्न टाइपका हुन्छन्। तपाईँलाई खासमा चाहिँ कुन विधाको मनपर्छ नि?
मलाई त सुन्नमा सबै विधाका उत्तिकै मनपर्छ, तर पनि खै पहिल्यैदेखि लोकगीत गाएरै होला, मलाई लोकगीत नै बेस लाग्छ।
ए एकदम। भनेपछि हामी अगाडि पनि एउटा लोक विधाको हामी चाहिँ गीत सुनेका छौँ होइन। यो गीत सङ्गीत विभिन्न विधाको भए पनि कति नचाउने खालका, कति हँसाउने खालका, कति अलिकति भावमा डुबेको, अलिकति सिरियस खालका पनि हुन्छन्। विशेष गरी तपाईँले चाहिँ यो सबै खालका गीतहरू गाउन मनपर्ने हो अथवा अलिकति होइन सिरियस खालका अथवा कतिले नाच्ने नचाउने खालका गीतहरू, कस्ता खालका गीतहरू चाहिँ मनपर्छ? त्यो विधामा पनि हुन्छ नि त होइन?
हुन्छ हुन्छ, पक्कै पनि हुन्छ। मलाई विशेष गरी सबै उत्तिकै मनपर्छ, तर गाउनलाई मलाई सहज लाग्ने भनेको मलाई लो स्केलको गीत होइन, जो सिरियस खाले गीत छ त्यही गीत नै मनपर्छ।
एकदम सिरियस गीत मन पर्नुको कारण के रहेछ?
खै थाहा भएन, गाउँघरमा त झ्याउरे गीत पनि गाइन्छ होइन, कहिलेकाहीँ नाच गान हुँदा झ्याउरे गीत पनि गाइन्छ, तर विशेष अन्यत्र मैले गाउँदा कुनै कार्यक्रममा गाउनु पऱ्यो भने, गाइहाल्नु पऱ्यो भने चाहिँ मैले प्रायः सिरियस गीत नै गाउँछु।
हजुर। ठिक छ, हामी कुराकानी फेरि पनि जोड्नेछौँ। अहिले चाहिँ अर्को हामी एउटा फेरि पनि गीत सुन्न अनि सुनाउन चाहन्छौँ है।
ठिक छ, म एकदमै सनी विश्वकर्मा रोल्पाले एकदमै आइएमए लोक स्टारका विजेता सनी विश्वकर्माको एउटा गीत म गुनगुनाउन चाहन्छु। दोस्रो गीत हो उहाँको, एकदमै मनपर्छ मलाई। लो स्केलको गीत छ, भन्दा पनि सिरियस खालेको गीत छ। म त्यो गीत गुनगुनाउन चाहन्छु। कसम मैले उसै दिन खाएको थिएँ सनी, तिम्रो बैस नढल्किँदै फर्किहाल्छु भने, तिम्रो बैस नढल्किँदै फर्किहाल्छु भने। हे पिहरी आउँदैन, आउने थिए बाटै पाउँदैन। हे पिहरी आउँदैन, आउने थिए बाटै पाउँदैन, आउने थिए बाटै पाउँदैन। यति नै भनौँ।
अत्यन्तै मन छुने निकै मिठो चाहिँ गीत गाउनु हुँदो रहेछ। हामीले चाहिँ सुन्नमा पाएको र अहिले चाहिँ यसरी प्रमाणित चाहिँ गरिदिनु भएको छ होइन। साँच्चीकै यस्ता खालका गीतहरू गाइरहँदाखेरि साथीभाइहरूसँग अथवा अन्य अग्रजहरूबाट अथवा आफूभन्दा तल्लो होइन व्यक्तित्वहरूबाट पनि होला, कस्तो खालको प्रतिक्रियाहरू चाहिँ पाउनुहुन्छ?
प्रतिक्रिया एकदमै राम्रो आउँछ, सबैले राम्रो छ स्वर, अगाडि केही गीतहरू सिक, सङ्गीतहरू सिक, तेरो भविष्य उज्जवल छ भन्नुहुन्छ। तर अलिकति गीत झ्याप्पै रेकर्ड गर्ने भन्दा पनि केही सङ्गीत सिक्नुपर्ने एकदमै आवश्यकता देखिन्छ। प्रायः पहिलेका कलाकारहरू जो अहिले हिट भइसक्नुभएका कलाकार, उहाँहरूको हामीले सुन्दा, इन्टरभ्यू हेर्दा, अन्तर्वार्ताहरू हेर्दा एकदमै पनि दुःख सङ्घर्ष गरेर अगाडि बढेको देखिन्छ। त्यस कारणले मलाई पनि अहिले चाहिँ गीत रेकर्ड नगरौँ होला, गीत रेकर्ड त गर भन्नुहुन्छ, तर पनि म त्यस्तो अझै गीत रेकर्ड
भनेपछि अझै सिक्ने क्रममै छु र केही सिकेर होइन चाहिँ लाग्दाखेरि चाहिँ राम्रो होला भन्ने चाहिँ तपाईँको कुरा होइन?
हजुर, एकदम पनि, एकदम पनि।
अनि यो लोकविधा हामी सुन्यौँ, अन्य विधा पनि आउँछ हजुरलाई?
अन्य विधा मलाई आउँदैन। मलाई हजुर, म गाउन खोज्छु तर विशेष मेरो लोकविधातिरै प्रायः ढल्किहाल्छन् मेरा पाखा, त्यही भएर मैले गुनगुनाउँदैन।
विशेष गरी लोक प्याटर्नका गीतहरू चाहिँ मन पर्यो। के छ त अहिले त गीत गाइरहनु भएको छ, सिक्ने क्रममै हुनुहुन्छ, भोलिको दिनमा चाहिँ होइन म पनि एउटा गायक बन्न चाहिँ चाहना छ भन्ने खालको त्यस्तो खालको मनमा पनि छ होला है?
एकदम पनि छ, नहुने त कुरै भएन। चाहना छ अगाडि बढौँ, गीत सङ्गीत क्षेत्रबाटै अगाडि केही गरौँ भन्ने चाहना छ। अरूबाट साथ सहयोग पनि कति मिल्छ हेरौँ होइन। बिस्तारै बिस्तारै अब अहिलेका साना बालबालिकाहरू पनि गीत सङ्गीत होइन युट्युबबाट होइन मिडियाबाट आएपछि झ्याप्पै माथिसम्म पुगिसक्नु भएको छ।
एकदम
तर हामी चाहिँ त्यस्तो बगिरहने हो एकदम हो।
हामी निरन्तर बगिरहने प्रक्रिया हो यो, खुले खोला जस्तै होइन। हामी सिक्दै गर्दाखेरि पक्कै पनि पछिको दिनमा केही नहोस् भन्ने हिसाबले होइन, जो झट्टै अगाडि बढिरहेको पछि केही हुनसक्छ होइन, त्यो कारणले पनि निरन्तर दिइरहनु भएको छ।
हजुर हजुर
र यसरी गाइरहँदाखेरि होइन भोलिका दिनमा पनि अब त्यो एउटा चाहना भयो, त्यो चाहना तपाईँ पनि निरन्तर चाहिँ लाग्नुहुनेछ, सँगै हाम्रो पनि केही साथ सपोर्ट चाहिँ होला होइन।
हजुर
अनि यो पछिल्लो समय त गीत सङ्गीतको यो नवप्रतिभाहरूको लागि चाहिँ विभिन्न किसिमका होइन नेपाल आइडल, त्यसै गरी लोक स्टार होइन, यो विभिन्न किसिमका कार्यक्रमहरू पनि छन्।
हजुर हजुर।
त्यसमा चाहिँ के छ, म पनि चाहिँ त्यस्तो खालको अवसर मिलेपछि म पनि जान्छु अथवा त्यहाँ त्यो ठाउँमा चाहिँ होइन सहभागी हुन पाए हुन्थ्यो भन्ने चाहिँ कतिको छ हजुरलाई?
त्यो त सोच त हुन्छ, तर अझै चाहिँ हरेक विधाका गीत गाउन सक्ने व्यक्तित्व मात्र मैले गएको देख्छु होइन हेर्दाखेरि। तर सङ्गीत धेरै सिकेपछि चाहिँ प्लान हो, तर अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन। उसो भए त आफ्नो मनमा छ र अलिअलि देखाउने प्रयास गरिरहेको छु, निरन्तर चाहिँ म सिक्ने क्रममै छु भन्ने चाहिँ तपाईँको विचार होइन?
हजुर हजुर, एकदम पनि त्यही नै हो मेरो विचार। अरूको साथीहरूको पनि जो नवप्रतिभा नयाँ गीत गाउने मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सायद त्यस्तै हुन्छ होला, मलाई त्यस्तै लाग्छ सर।
अनि यो के छ त, यो गीत सङ्गीत गाइरहँदाखेरि पनि कसैको कुनैबाट चाहिँ प्रेरित भएर पनि अगाडि बढेको हुन्छ होइन? खासमा तपाईँले चाहिँ गीत सङ्गीतमा चाहिँ कलाकारको नाम लिइरहँदाखेरि कुन कलाकारको नाम लिनुहुन्छ र कोबाट चाहिँ बढी रूपमा चाहिँ प्रेरित हुनुभयो, मैले पनि गाउनुपर्छ है भन्ने खालको चाहिँ तपाईँले भान भयो?
अब प्रेरित त म सर्वप्रथम त विद्यालयमा मैले त्यो म जो बाहिर गएको थिएँ, सर अगाडि गइसक्नु भएछ क्लासमा, त्यतिखेर कारवाही भोग्नुपर्छ भनेपछि मैले पहिले गीत गाउँदैन थिएँ।
हजुर।
त्यतिखेर मैले करले गीत गाएको, त्यसपछि स्वर एकदमै राम्रो छ भन्नुभयो। त्यो हिसाबले मैले गीत गाउँदै जाँदा त्यतिखेर मलाई साह्रै मनपर्ने कलाकार होइन, अहिले पनि एकदमै मनपर्छ, हरेक कलाकार मनपर्छ। त्यतिखेर एकदम पनि राजु परियार एकदमै मलाई राम्रो लाग्ने होइन, एकदमै राम्रो लाग्थ्यो। त्यही मलाई अहिले चाहिँ यो कलाकार भनेर मैले भन्न सक्दिनँ, सबै कलाकार उत्तिकै मनपर्छ, सबै सर्जकहरू उत्तिकै मनपर्छ।
हामी यतिखेर चाहिँ तपाईँको मनपर्ने कलाकारको कुनै गीत सुन्न सक्छौँ?
हुन्छ, भइहाल्छ नि, मनपर्ने कलाकार त सबै उत्तिकै मनपर्ने कलाकार हुनुहुन्छ। तर अहिले म एउटा कलाकार एकदमै मन परेको गीत मलाई कुलेन्द्र विश्वकर्मा होइन, म उहाँको गीत गाउन चाहन्छु नि त है।
हुन्छ।
दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो बाब अब कोही पनि चाहिँदैन। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यति नै भनौँ।
एकदमै कस्तो सुन्न चाहिँ अझै पनि लागेको होइन, छोटो चाहिँ गाउनु हो। यो पिरती चाहिँ नलाउने नै हो। हिजो पनि रुन परेको, आज पनि रुन परेको होइन, भोलि पनि रुनुपर्छ कि भनेर चाहिँ पिरती नलागे हो।
ओहो, होइन, मैले त पिरती एकदम लगाइसकेको छु, भइसकेको छ होइन।
ए, भइसकेको छ।
जो कलाकार मित्रहरूले गाउनु भएको छ, कलाकार कुलेन्द्र विश्वकर्मा, खेम सुन्चुरीको लय शब्द सायद होला त्यस्तो लाग्छ मलाई। एकदमै मनपर्छ गीत। मैले घरमा बस्दा पनि गुनगुनाइरहन्छु, बाटोमा हिँड्दा पनि गुनगुनाइरहन्छु, एकदम मनपर्छ।
विशेष गरी तपाईँले चाहिँ गीत सङ्गीत कस्तो बेला चाहिँ गाउनुहुन्छ, कस्तो बेला चाहिँ गाउन मनपर्ने हो?
मलाई अहिले त बाटोमा हिँड्दा पनि गाइहाल्छु होइन, एक्लै हिँड्दै पनि, एक्लै साथीहरूसँग भए बेला पनि म गाइहाल्छु अहिले।
गीत सङ्गीत एउटा सारथी पनि बनेको छ है, भने दुःख पीडाहरू सँगै हाँसो हाँसुहरू सबै चाहिँ होइन लाई चाहिँ अगाडि बढाएर होइन, अथवा त्योसँग चाहिँ मिलेर चाहिँ मिलेकै भनौँ होइन, त्यसरी चाहिँ अघि बढिरहनु भएको छ।
एकदम पनि हजुर हजुर हजुर
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हामी गीत पनि सुन्यौँ तपाईँका, पक्कै पनि तपाईँका गीतहरू चाहिँ सुनेर हाम्रा दर्शक मनहरूले चाहिँ होइन कस्तो लाग्छ, सुझाव सल्लाह पनि कमेन्टमा चाहिँ पक्कै दिनुहुनेछ भन्ने आशा चाहिँ मनबाट सङ्घालेका छौँ।
हजुर।
अन्तिममा चाहिँ के छ हजुरको यो समयमा चाहिँ गीत गाइरहँदाखेरि अथवा हामी चाहिँ यसरी कुराकानी भइरहँदाखेरि दर्शक मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
यतिखेर तपाईँले यो युट्युब च्यानल हेरेर, अनुराग हेरेर जति पनि बस्नुभएको छ, मेरो स्वर कस्तो लाग्यो, मैले कस्तो गुनगुनाएँ, कुनै सल्लाह सुझाव कमेन्ट बक्समा गरिदिनु होला, अवश्य पनि गरिदिनु होला। यदि मन परेको खण्डमा हामीलाई अझै हौसला प्रदान गरिदिनु होला। तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी कुमार सङ्गम छेत्रीमा पनि गएर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ र मसँग साथी बन्ने साथीहरूले पनि त्यहीँ गएर मलाई एड गर्न सक्नुहुनेछ। र जति पनि यो युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, छुट्टिन्छु, नमस्कार।
नमस्ते।